Hello friends, welcome back to my YouTube channel साथीहरू। सदा चाहिँ आज पनि म उपस्थित भइसकेँ साथीहरू होइन। अनि तपाईँहरूलाई सबैजनालाई गुड मर्निङ पनि भन्न चाहन्छु। मेरा प्यारो साथीहरू, बुवा आमा, दाजुभाइ, दिदीबहिनी सबैजनालाई त होलसेलमा गुड मर्निङ। अनि आज चाहिँ बिहान बिहान यो मणिमाया कहाँ जान आँटी भन्नुहुन्छ होला। म चाहिँ आज साथीहरू माइत जाँदैछु। अनि आज शनिबारको दिन धेरै भयो नि त, दसैँदेखि माइत गएकै छैन साथीहरू, के गर्नु भ्याइँदैन है, कहिले के गर्यो कहिले के गर्यो। अनि यो शनिबार पर्खिनुपर्छ, शनिबारको दिन फेरि कहिले कहाँ जानुपर्ने हुन्छ कहिले कहाँ होइन। अनि त्यसले गर्दाखेरि आज चाहिँ जस्तो जेसुकै होस् जानु पर्यो भनेर हामी निस्केको साथीहरू। अब भर्खर घरबाट निस्क्यौँ, अनि तपाईँहरूलाई देखाउँछु पुगेको पनि ल साथीहरू। अब फेरि यहाँबाट हिँडेर गाडी चढ्ने ठाउँमा पुग्नुपर्ने हुन्छ साथीहरू। स्कुटी छैन, स्कुटी भए पो हुर्र पारेर एकैछिन के गर्नु, अनि हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि जाँदैछौँ। अब सास बढ्छ होला, एकछिन त म बोल्छु, एकछिन पछाडि त बोल्नु सकिँदैन होइन। एकदम चिसो बढेको अवस्था छ, तर आज चाहिँ बिहानै मजाले न्यानो घाम लागेको छ है साथीहरू। यहाँको वेदर चाहिँ एकदमै आज चाहिँ क्लियर छ, मजाले घाम लाग्नेवाला छ। अनि मेरो चाहिँ कपाल सुकेको छैन र त्यही भएर नुहाएर हिँडेको, अनि कपाल छोडेरै हिँडिरहेको छु। अब तपाईँहरूलाई साथीहरू उकालो उकालो आयो, अब सास बढ्न थाल्छ। ल साथीहरू भिडियो हेर्दै गर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि इन्जोय गर्नुहोला। अनि एउटा लाइक एउटा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है साथीहरू। अनि नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला है त साथीहरू। माया गरिदिनु होला धेरै धेरै, अझै धेरै, योभन्दा पनि धेरै माया गरिदिनु होला नयाँ नयाँ साथीहरूले। अनि किनभने तपाईँहरूले माया गरेर म यहाँसम्म आइरहेको छु, अझै माया धेरै गरिदिनु होला भन्दै अब अहिले चाहिँ म उकालो उकालो आइसक्यो नि त, सास बढ्यो। ल साथीहरू सातको बाटो चाहिँ आइपुग्यौँ बल्ल। अब यहाँ माथितिर चापा गाउँको बाटोमा फेरि अर्को गाडी चढ्नुपर्छ साथीहरू। अनि त्यस पछाडि बल्ल माइती घर आइपुग्छौँ हामी चाहिँ। यो चाहिँ सातको बाटोको भ्यू है, यस्तो छ सातको बाटो। सातको बाटो आइपुग्यो। दुईपट्टि बोक न, छोराले फेरि कोसेली बोक्यो बिचरा गरौँ भएर मामा भएर आउँदा त्यतिकै आउनु कुरा आएन, कोसेली त केही बोक्नै पर्यो।
Oh,
त्यही भएर सातको बाटो
please don't joke. What are you joking?
चढ्न लाग्यो। अब हामी यहाँ चापा गाउँबाट फेरि गाडीमै चढेर जाने हो। त्यहाँबाट त एकछिन हो, त्यहाँबाट कति गाडीमा 10 मिनट होला। चापा गाउँबाट अलिकति माथितिर मात्रै हो, हिँडेर जाँदा नि हुन्छ हुन्छ, तर अब गाडी चढ्ने बानी लागेपछि हिँड्नु मन लाग्दैन होइन। अनि त्यही भएर गाडी चढेरै जान्छु, पुगेपछि तपाईँहरूलाई देखाउँछु। अब
ओ बुढो खोइ मान्छे खोइ।
यहाँ माथि हो चापा गाउँको बाटो, चापा गाउँको बाटो हेर्दै जाने होला साथीहरू। म तपाईँहरूलाई उहाँ पुगेर पनि देखाउँछु। अनि भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। सातको बाटोको भ्यू हो यो चाहिँ। ल अब चाहिँ साथीहरू आइपुग्यौँ हामी, गाडीबाट झऱ्यौँ, घर जानुपर्ने हुन्छ। कपाल त कस्तो भएको आइपुग्यो। छिटै आइपुग्यो है। बिचरा माथिबाट हेरिरहेको छ, त्यसलाई पनि देखाइदिनु पर्यो। माथिबाट हाई हाई, आइपुग्यौँ हामी हाम्रो माइती घर। ल आइपुग्यो है हामी। ल फाइनली साथीहरू हेर्नु, आमा र दिदी अघि आइपुग्नु भएछ। आमा
नमस्ते सबैजनालाई।
कोसेली ए मेरो बिबीलाई कोसेली है।
यो चाहिँ उता हाम्रो घरबाट ल्याएको है यो, त्यही भएर चखाउनुलाई।
हो आमा लु मेरो बुहारीको माइतको कोसेली अरे यो चाहिँ पोर्क चाहिँ यहाँ भान्सा सुरु भइसक्यो।
यो सबै हो यो साग
ल यसले अलिकति चाहिँ खान्छ।
कहाँ कहाँ बसेको?
फेरि हेर्नु हो मेथी चाहिँ यो
म त बाहिर खाने।
ल खाऊ।
ल ल ल
ल है यस्तै छ है साथीहरू हाम्रो चाहिँ। अब यताबाट एकछिन
चिसो र तातो राखिदिनु
मेरो चाहिँ यहाँ राखिदिन्छु ल। अब हामी पनि खाऊँ न त है अलिअलि। यो चाहिँ म हो कि क्या हो? त्यही त च्याप च्याप भयो म त।
फुटेको छ कि अहिले सिसामा लगाउनु पाइन्छ।
चाटी पो देख्नु त। तिम्रो त भातै छैन त खोइ। ल साथीहरू म चाहिँ यतापट्टि छु है, बुहारी छेउमा बसेको छ कि तिम्रो त के हो त्यसमा त ऊ आएछ त।
कति उयो भइरहेको क्यामेरा चाहिँ पचाउलाई पनि।
उता छेउमा चाहिँ भाइ दिदी छेलिनु भयो।
हजुर आइसक्यो।
म चाहिँ पाउच हुनु पऱ्यो है।
अमित दिनम यहाँ बस्नु।
कहाँ बसेर खान्छ भने?
मासु धेरै भयो, कति हाल्यो
अब यहीँ बस्नु पर्ने हो त।
कतिको छैन
साह्रै यो मासु आएको ठाउँ चाहिँ तेह्रथुमको। ल है साथीहरू, तेह्रथुमको बङ्गुरी हो।
त्यही भएर तपाईँहरूले चखाउनु नै।
ल हेर्नु फर्स्ट बाइट साथीहरू हेर्नु है।
ए दाइलाई खाना दिन्छु एकछिन है।
खानु सक्ने हो। लु खाऊ कान्छु तँ खाऊ सेलायो। हामीलाई चाहिँ पहिला दिइहाल्नु हो।
फर्स्ट बाइट त भन्यो हड्डी रहेछ साथीहरू, उकाल्नै पर्यो।
हेरेर खानुपर्छ नि त।
उता राख्यो अलिकति। ओहो डल्ले खोर्सानी पनि रहेछ साथीहरू यो।
बाबु आमामा कुखुरा हालिदिनु माथि भयो।
अलिकति
अलि खाऊ।
यस्तो छ है, खाना त देखाएको छैन, मान्छे त देखाउनु।
अब नलाउनु न मलाई चाहिँ।
धेरै भयो। त्यो अलिकति मासु कसले खाने होला, यो निकाल।
खाऊ खाऊ खाऊ।
होइन भयो, धेरै भयो।
ए हुन्छ एकछिन है।
यहाँ मलाई हाल्दै।
यो दिदीले मन पराउनुहुन्छ कि यसो
हामी मैले
लोकल हो नि त उताको।
कालो हो नि
पिपीलाई के चाहियो सोध।
बिग्रिन्छ भनेर उयो गरेर लिएर आएको बोइल गरेर।
त्यो सुकुटी खुवाउनु भने दिदीहरू यसो त खुवाउनु
त्यो फ्राई गर्दैछ।
ए ल कान्छी
त्यो फ्राई गर्दैछ।
यो जेठानलाई लगेर हालिदेऊ त, म त बस्नु खान्छु।
खान्छ र।
मैले दिएँ त त्यसलाई।
देखो त्यो फलमासु भनेर नि बसेको कस्तो दामी रहेछ साथीहरू। आम्मा
टाउको जस्तो भयो।
तेह्रथुमको बङ्गुरको मासु साथीहरू अब भरे खाइसकेर गफ गरौँला है त।
के गर्नु
आमा दिदी र बहिनी आमा सबैजना हामी त्यहाँ घाम तापिरहेछौँ।
दादालाई
यस्तै त हो नि होइन त माइती घर आएर के गर्नु, यहाँ अब खाएको चाहिँ यसरी भुइँभरि फोहोर बनाएर
फोनै काट्यो। उतैबाट काट्यो। मैले राखेँ होइन नि,
काट्ने
यता बस न छोरा चिसोमा।
जुनाले राखेको।
आऊ यता एकछिन गेम नखेल।
भ्याइहाल्छ। पिपीले ल अडाउनु त, बोल खेल्न माने नि।
ए भान्जीहरू छिटो आउनु न।
अब यी नातिलाई माइतीलाई हेल्प गर्दै होला भन्छु त।
जाडो
अब मैले खानु पाएँ है।
भान्जा
भन्छ
यहीँ खानुहुन्छ तपाईँ?
सैजान,
खाना
चटपटे
चप्पल लान्छु।
सैजानको खुट्टा हो कसको खुट्टा हो?
बास्नु न दिदी।
म त खेल्दिनँ, खान्छु है।
ल ल
यता पनि गइहाल्छ।
जेसनलाई त्यहाँ।
जेसनलाई
यहाँ छ त दादा।
ए सैजन नखाने।
सयजनालाई देऊ न।
अमिस र सैजनलाई एक ठाउँमा दिनु नि।
ल मैले अडाएँ है, खानु पाएँ।
त्यही दिन्छु यो।
ल मैले अडाइरहेको छु, त्यही भएर खाएको है।
हुन्छ होला हौ यो।
मामालाई नबोलाएको ऊ त्यहीँ खाँदैछु म।
तपाईँ नखाने? तपाईँलाई यहीँ खानु नि त, अलिक थप्नु
नवीनलाई खै त, नवीनलाई, नवीन मामालाई।
नवीन खाऊ
नवीन दाइलाई ल्याइदिन्छु मामा हजुरलाई म।
मजाले चल्नु।
चटपटे नखाएको?
अब खाने। यहाँनिर भुजा।
त्यो भित्र त एउटा करेन्ट एउटा करेन्ट चाउचाउको 90 रुपियाँ पर्छ।
त्यो भान्जाहरूलाई त्यही नदिएको।
च्यालेन्ज गर्ने भने कोही पनि मानेन भाइ।
लास्टमा त एक्लै पर्नु हो।
अँ, म एक्लै यहाँ हेर्दै खाँदै
किन जाडोमा कपडा छैन तिम्रो?
गर्मी भइरहेछ।
काम गर्नु त गर्मी हुन्छ, बस्नु पो जाडो भइरहेछ। कोनी है, चिसो लाग्ला है।
है।
च्यालेन्ज गर्न कोही पनि मानेन साथीहरू, आज म एक्लै। दिदीलाई आउनु न भने गरौँ भने त मान्नै भएन। भोलि पर्सि गर्नुहुन्छ अरे।
भिडियो भइरहेछ र।
यता चटपटी क्यामेरै लडाइ लडाइ गर्छ।
यो स्टाइल त
खै स्ट्यान्डै छैन।
यहाँ छ
कता?
ओ।
ल भयो भयो।
मामा खानुहुन्न होला नि, खाना खायो भने।
खुकुरी चाहिँ कहाँ गयो?
चाउचाउ खानुहुन्न नि त, त्यही भएर खानु भएको होला। कुकुरले के खाइखान्छ
करेन्ट चाउचाउ लास्टै पिरो छ। करेन्ट चाउचाउको साथमा यो चटपटे पनि फेरि अनि के चाहियो पिरो।
अलिक अलिक ठिक भयो अहिले। ओके, भोकले पनि होला नि।
उसले पनि भुजा खान्छ।
पेपर त्यहाँ छ, त्यो पेपर
कस्तो भएन उसलाई?
उसलाई पनि पिरो हो नि।
दिदी पिरो भयो धेरै।
ठिकै छ मलाई त।
अहिले
लास्टै पिरो।
आम्मामा।
करेन्ट चाउचाउ पिरो।
यो करेन्टको त नाम नै पिरो हो, त्यो मासु नै पिरो हो।
करेन्ट चाउचाउ त पिरो हुँदो रहेछ।
गर्मी हटाइदियो भन्छ, गर्मी चाहिँ हटाइदियो ए जाडो।
जाडो थियो।
निस्काउँछु। पसिना आयो मलाई जस्तै।
उठ न यस्तो नि। दिदीको नि पसिना आयो उठ्न नाकमा।
दुइटै पिरो भयो क्या। मिठो मिठो।
बदल नघुमाई खानु भएको
खै तिमीहरू आएनौ त।
तपाईँहरूले गर्नुभएको।
खाऊ न केटी हो, तिमीहरू चाउचाउ पुगेन?
होइन, ऊ पुगेन र ठुलो बनाउँदा।
अनि एकैचोटि बनाउनु पर्छ नि त।
अटेन क्या राम्रो।
अब यो चटपटे त बदल अडानले मात्रै खाने हो।
मम्मी यहाँ तपाईँको घरै छ है?
खानु भएको।
आमाले अलि नजाएको।
अघि अटेको थियो त है, के भएको यो?
आमालाई रुच्दै रुच्दैन।
अमिसले त चाउचाउ खानै पाइन्छ त।
बनाउँदैछ त।
बहिनीले सबै खाइदियो।
सैजन, तिमी चटपटे खाने भए यहाँ छ है।
औ सैजन, सस पनि अलिकति लिनु। तर मान्छेको बिमारी सब पिरोले चढ्यो। पिरो पनि दुइटै भयो त पिरो। तिमीले खायौ? नै म ल्याइदिन्छु नि।
बिचरा।
धेरै अनि यत्रो फ्यामिलीमा एकैचोटि जाँदो रहेछ 2-3 किलो अनि।
अनि जान्छ नि।
त्यही भएर कि मासु त त्यो 5
त्यही पनि बिचरा।
त्यो पनि मजाले फ्राई गरेर यति भयो क्या।
किलो जस्तो थियो होला।
अँ।
5 किलो त थियो।
यो
बुढीले सुप हाल्नु पर्दैन त अनि।
त्यहाँ तौलीमा क्या चिया खाने?
कसले?
अनि भाइले
यहाँ पेपर छ त है।
ल भयो। त्यसले हेर न, यता मुखमा पनि हाल्दैछ, मोबाइल पनि यसो यसो गरेर।
मामालाई बोलाएर आउन त, चटपटी ओस्यो त के गरेर त्यहाँ कुरेर पऱ्यो कि नखाने भने नखाने भन्नु।
कहाँ हो मामा चाहिँ? म त माथि मामा कहाँ हो?
मलाई हिजो विमान दाइले 120 हजारको झड्को लाग्यो।
रुममा रे रुममा।
पानी अलिकति हुन्छ।
खाऊ खाऊ।
पानी हो मामा यो।
खाऊ।
उसको फेभरेट हो नि त। तपाईँ चाहिँ के लुगा धोएको?
खाऊ खाऊ, मन पऱ्यो भने खाऊ न।
ऊ पर यतै बस्ने हो, यहाँ बस्ने ल।
उ त्यहाँ छ पानी।
जेसा ए जेन्सा मामाको देऊ चटपटे।
ल भयो।
मामा सेलायो नि त्यो चटपटे।
त्यहीँ के खाना जानु अरे? के सोधेँ त्यसले, दाइ कहाँ गयो? म त दाइ त मसँग गएको छैन भन्छ कि।
यसो काम
देखेन होला कहाँ हो भने दाइ त मसँग बिहे गर्न आएको।
यो चाउचाउ मामा सेलायो नि।
यो पिरो भयो नि भने।
करेन्ट।
पिरो पिरो त यो त पिरो हुँदैन नि
ढोका लाग्नु छोरा। पनि छ मामा। दिदी ढोका लाग्नु।
यो करेन्ट चाउचाउसँग अलिअलि भात खाने हो म त उहाँ।
है।
यो त कति खान्छ करेन्ट चाउचाउ।
पिरो भयो है।
सिमरान सैजनको फेभरेट चाउ।
मेरो लाग्छ।
मामा जुस ल्याउने।
खै मिठो छ जेनीको।
के हो दिदी? यो भिडियो गइरहेको हो कि के हो?
भइरहेछ, अब अफ गरिदिन्छु।
गर्नु।
ल हामी जान लागेको है, बाई बाई। यता हेर दिनम।
बाई।
ल अब माइतबाट घरतिर जाँदैछौँ। अब बेलामा पुगेर फेरि फोन गर्नुपर्ने हुन्छ, बिचरा नपिर मान्छन्। ल निस्केको साथीहरू अब बाई बाई भन्नु।
ज्ञानी हुनु भन्छ है। है, औषधि कन्टिन्यू, औषधि चाहिँ कन्टिन्यू गर
ल बाई।
मेरो
है।
ल।
है,
छोरीको भिडियो हेरेर लाइक कमेन्ट भन्नु न,
लिस्ट कम।
लिस्ट कतिको भन्छ कि
मेरो माइली छोरीको भिडियो हेरेर लाइक गरिदिनु होला,
देख्नु भएको छ लुगामा?
कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु
कमेन्ट गर्नु होला, सब्सक्राइब
छैन,
होला।
पनि गरिदिनु होला।
कहाँ रिसाउनु?
Bye bye. यस्तो अरे के सब्सक्राइब। ल गएको ल। ल यता भाइ बुहारी, ल राम्रोसँग बस्नु।
ल
हामी पनि अब भेटघाट गरेर गयौँ दिदी।
ओके, बाई बाई।
ल बाई बाई। हामी चाहिँ जाँदैछौँ अब गेटबाट जाउँ, तलतिरसम्म चाहिँ देखाउनु ल आऊ छोरा।
कसरी जानुहुन्छ त? खै खै ज्ञानी हुनु है।
ल गेटमै खोलेर निस्क्यौँ हामी त। ल बाई बाई। अहिले पुगेर फोन गर्छौँ ल।
अहिले पुगेर फोन गरौँ न, बोलौँ न अनलाइनमा। भरे अनलाइनमा आउनु न भरे।
हामी त निस्क्यौँ, यी दिदीहरू अब ढिलो गर्नुहुन्छ, हामी पुग्यौँ है।
अहिले त हेर्नु त हल्का भयो।
मामा घरमा बिहानदेखि आएर बस्यो। ल यहाँ मन्दिर पनि छ के, त्यही भएर यहाँनिर एउटा घन्टी बजाइहाल्यो।
गाडी हेर्नु है मम्मी, गाडी हेर्नु। ए
गइ त हाल्यो।
गइसक्यो। ए
अनि गाडीमा ऊ रोक्यो रोक्यो, आउनु ल, नदौडिनु न। ए गयो भन्दैन, अर्को आउँछ।
गयो भने गयो।
ल हामी जाँदै गर्छौँ ल। ल ल बिचरा उहाँ बुहारीहरू हेरिरहेछ।
हामी पनि लगनखेल जाने होइन, हामी लगनखेल जाने होइन।
लगन खेल खै हेरौँ अब के हुन्छ,
लगनखेल जाँदा आधी बाटो कटिन्छ।
त्यही त भनेर।
नजाने अनि म त लगनखेलबाटै किन्दै जान्छु भनेको।
के
डिजिटल
लगन खेल होइन हौ छोरा, त्यस्तो किन्न त उतै जानुपर्छ।
है। त्यहाँ खानु हुँदैन।
तिम्रो लेस त छोरा लत्रिरहेको छ त, मेरो नि त्यस्तै भयो क्या। पानीमा हाल्यो अलि मजाले सानो बनाऊ।